यो देश बालेन शाह जस्तो चाहिँ नेता र म जस्तो जनता भयो भने यो देश 10 वर्षमा कायापलट हुन्छ। यदि कायापलट भएन भने, यदि जनताले उहाँले प्रधानमन्त्री बनाउनु भएन र ठिक छ, त्यो म छुट्टै कुरा। यदि जनताले प्रधानमन्त्री भएर म चाहिँ जनता भयो भने 10 वर्षमा कायापलट भएन भने तपाईँहरूले टुँडी खेलमा आएर म टुँडी खेलमा आउँछु, गोली हानेर ठोकेर मार्छु मलाई, तपाईँहरूलाई कुनैलाई पनि कारबाही लाग्दैन।
चट्ट हेर्दा बालेन जस्तै देखिनुहुन्छ। फोन वार्ता भेटघाट के छ अहिले बालेन शाहसँग?
त्यति भेटघाट चाहिँ भएको छैन, पछि भेट्ने एउटा प्रयास चाहिँ मैले गर्दैछु।
भएको छैन।
अब हुनु त ठिक छ, उहाँले काम गर्दै हुनुहुन्छ, अब बिस्तारै बिस्तारै अब भेट्ने प्रयास हुँदै।
ए भेट्ने प्रयास गर्नुभयो, टाइम दिनु भएन उहाँले?
हजुर
भेट्ने प्रयास गर्नुभयो, टाइम दिनु भएन बालेन शाहले?
होइन, मैले त्यो ठिक छ, मेरो पनि म पनि काममा यो आफ्नो देश र जनताको लागि काममा चाहिँ म कन्टिन्यू लागिरहेको छु। यो
हस् हस्।
बालेन शाहलाई नै म पर्खेर बस्छु, जति चाहिँ बालेन शाहको त्यो अवधिसम्म छ म पर्खेर बसिरहन्छु। भोलिका दिनहरूमा अब जनताले चाहिँ बालेन शाहलाई मन पराइसकेका छन् होला, गाउँठाउँमा मन नपराएको छुट्टै कुरा, तर यो सहरी बेल्टमा जति पनि बालेन शाह बारेको थाहा भइसकेको छ। अबको चाहिँ पछिल्लो अवस्था 84मा नभए अर्को 89 सालमा चाहिँ आम नेपाली जनताहरूले बालेन शाहलाई चाहिँ बहुमत दिएर पनि विजय गर्नुहुन्छ, नभए पनि जनताले चुनेको प्रधानमन्त्री चाहिँ नहोला अहिले, नभए अब चाहिँ 89मा चाहिँ 100% बालेन शाहलाई चाहिँ जनताले। अब अहिलेको के अरे जुन चाहिँ एउटा वृद्धहरूले पनि चाहेको अवस्था हुन त वृद्धहरूको त एउटा उमेर गइसक्यो, जुन अहिलेको जुन बालबालिकाहरूले चाहेको छन् अति बालबालिकाहरूलाई कसरी पनि बाउ आमाले फकाएर लगाएर पनि हुन्न कि बालेन शाहलाई नै उनीहरूले चुन्छन्। उनीहरूको अब क्याम्पहरू आउँदैछ, बालेन शाहले पनि त्यही क्यालकुलेसन गरिरहेको छ। भोलिका दिनहरूमा अब बालेन शाहले त्यो भिजन बनाएर काम गर्दैछन्। उहाँ चाहिँ अब आफ्नो एउटा प्रधानमन्त्रीको लागि चाहिँ अब 79मा दावेदार भनेर पनि त्यति बेला चाहिँ नयाँ जेनेरेसन आउँछ, नयाँ जेनेरेसनले कसैले भने पनि लाग्दैन, तपाईँहरू चाहे पैसामा बिक्नुहोस् चाहे नबिक्नुहोस्, उहाँहरूले डाइरेक्ट चाहिँ अब म चाहिँ दिएर भए पनि बालेन शाहलाई बहुमत बनाउँछ, नभए जनताबाट चुनेर आएको बालेन शाहले नै त्यो ठाउँमा पुग्यौँ भने हामी भोलि कारवाही गर्नु तयार छौँ उहाँहरूलाई।
अझै आज हामीले देख्यौँ यहाँ प्रहरी प्रशासन लगाइएको छ, ब्यारिकेड लगाइयो, किन?
होइन ठिक छ, यो प्रहरी प्रशासन त उनीहरूले एउटा सुरक्षा दिने हो, सुरक्षा दिनलाई मजाले आइरहेछ। भोलिका दिनहरूमा हामी पनि त्यो ठाउँमा पुग्छौँ। त्यो पुगेको ठाउँमा के को कमजोरी छ, या नेपाल सरकार छ, यो एमबिसी छ, भोलि पुगेको खण्डमा हामी त्यो उहाँहरूलाई कारवाही गर्छौँ। भोलि अमेरिकालाई पनि चाहिँ एउटा जनताले चुनेको प्रधानमन्त्री भएको खण्डमा चाहिँ अमेरिकालाई एमबिसीलाई पनि अमेरिकामा पठाइन्छ।
जस्तो तपाईँको गेटअप पनि हामीले देखिरहेका छौँ, महानगर प्रमुख बालेन शाह जस्तै छ, के भन्नुहुन्छ तपाईँ?
होइन ठिक छ, यदि
बालेन शाहले यसबारे चाहिँ केही बोल्नु भएको छैन, के भन्न चाहनुहुन्छ उहाँले?
होइन ठिक छ, बालेन शाहले के भने आफ्नो क्षेत्रमा काम गरिरहेको हुनुहुन्छ, उहाँले चाहिँ नेताहरूलाई च्यालेन्जिङ दिइरहेको छ, तर बालेन शाहलाई चाहिँ जनताले साथ दिनुपर्ने, साथ दिएपछि त अझ उहाँलाई चाहिँ भोलिका दिनमा प्रधानमन्त्री बनाउनु भयो भने यो देश त 10 वर्षमा कायापलटै गरेर देखाउनुहुन्छ। होइन भने अब हामी चाहिँ कन्टिन्युसली लागिरहेछौँ। अब चाहिँ युवाहरू चाहिँ जुन चाहिँ एउटा राम्रो नेतृत्व गर्ने आउँछ त्यसको लागि समर्थन गरौँ क्या। हामी यता र उता पनि लाग्यो भने हाम्रो यो होस्टेज मात्रै चाहिँ जतिखेर पनि हामी पछाडिकै पछाडि पछाडि के भन्छ, अब चाहिँ जनताहरू पनि लाग्नुपर्छ। होइन भने यो जनताहरू चाहिँ अब यसरी लाग्नु भएन भने चाहिँ अब देश चाहिँ जति सक्दो पछाडिको पछाडि नै पऱ्यो।
तपाईँको परिचय चाहिँ?
अनि मेरो नाम चाहिँ महेश केसी हो। जुन चाहिँ अहिले ठिक छ, मैले पनि अब यो राजनीतिक चाहिँ गरेको 10 वर्षको अनुभवमा, किनभने यो ठिक लागेन, किन मैले एउटा जुन पाउनु पर्ने नेता मैले पाइनँ क्या। जुन अहिले बालेन शाह जस्तो नेता र म जस्तो जनता भयो भने 10 वर्षमा यो देश कायापलट हुन्छ।
तपाईँको आइडल बालेन शाह होइन? त्यही गेटअपले त्यही भन्छ,
होइन ठिक छ, गेटअपले मात्र होइन, जुन बालेन शाहको र मेरो जो सिद्धान्त विचारै मिल्छ, जुन हामी मिल्छ ठ्याक्कै मिल्छ, त्यही भएर चाहिँ म बालेन शाहप्रति
विचारै मिल्छ ठ्याक्कै। फेरि बालेन शाह टाढाबाट हेर्दाखेरि त पुरै बालेन शाह कि।
होइन मेरो सिद्धान्त विचार काम जुन मैले यो देशमा चाहेको व्यक्ति जुन एउटा मात्रै पाएँ क्या, जुन चाहेको व्यक्ति, जुन म आफै पनि राजनीतिक क्षेत्र 10 वर्षको अवधिमा हरेक राजनीतिक क्षेत्रमा चाहिँ घुमफिर गर्दै गर्दाखेरि मैले चाहेको नेता पाइनँ।
बालेन शाहको डुप्लिकेट।
नचाहेपछि काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले मैले उहाँको मात्रै एउटा गीत सुने, यो गीत सुनेपछि किनभने म अब चाहिँ यो देशमा बालेन शाहले गर्छ भने त्यति बेला मलाई कन्फर्म भयो र म बालेन शाहमै लागेँ। र त्यसपछि जुन स्वतन्त्रको पनि एउटा पार्टी चाहिँ जुन बालेन शाहहरू विजय भएर आइसकेपछि स्वतन्त्रको पनि एउटा पार्टीहरू खोली क्रममा चाहिँ म त्यो पार्टीमा पनि लाइनँ। जुन म बालेन शाहलाई नै म पर्खेर बस्छु, जति चाहिँ बालेन शाहको त्यो अवधिसम्म छ म पर्खेर बसिरहन्छु। भोलिका दिनहरूमा अब जनताले चाहिँ बालेन शाहलाई मन पराइसकेका छन् होला, गाउँठाउँमा मन नपराएको छुट्टै कुरा, तर यो सहरी बेल्टमा जति पनि बालेन शाह बारेको थाहा भइसकेको छ। अबको चाहिँ पछिल्लो अवस्था 84मा नभए अर्को 89 90 सालमा चाहिँ आम नेपाली जनताहरूले बालेन शाहलाई चाहिँ बहुमत दिएर पनि विजय गराउँछ, नभए पनि जनताले चुनेको प्रधानमन्त्री चाहिँ नहोला अहिले, नभए अब चाहिँ 89मा चाहिँ 100% बालेन शाहलाई चाहिँ जनताले। अब अहिलेको के अरे जुन चाहिँ एउटा वृद्धहरूले पनि चाहेको अवस्था हुन त वृद्धहरूको त एउटा उमेर गइसक्यो, जुन अहिलेको जुन बालबालिकाहरूले चाहेको छन् अति बालबालिकाहरूलाई कसरी पनि बाउआमाले फकाएर लगाएर पनि हुन्न कि बालेन शाहलाई नै उनीहरूले चुन्छन्। उनीहरूको अब क्याम्पहरू आउँदैछ, बालेन शाहले पनि त्यही क्यालकुलेसन गरिरहेको छ। भोलिका दिनहरूमा अब बालेन शाहले त्यो भिजन बनाएर काम गर्दैछन्। उहाँ चाहिँ अब आफ्नो एउटा प्रधानमन्त्रीको लागि चाहिँ अब 79मा दावेदार भनेर पनि त्यति बेला चाहिँ नयाँ जेनेरेसन आउँछ, नयाँ जेनेरेसनले कसैले भने पनि लाग्दैन, तपाईँहरू चाहे पैसामा बिक्नुहोस् चाहे नबिक्नुहोस्, उहाँहरूले डाइरेक्ट चाहिँ अब म चाहिँ दिएर भए पनि बालेन शाहलाई बहुमत बनाउँछ, नभए जनताबाट चुनेर आएको बालेन शाहले नि यो देश बालेन शाह जस्तो चाहिँ नेता र म जस्तो जनता भयो भने यो देश 10 वर्षमा कायापलट हुन्छ। यदि कायापलट भएन भने, यदि जनताले उहाँले प्रधानमन्त्री बनाउनु भएन र ठिक छ त्यो म छुट्टै कुरा, यदि जनताले प्रधानमन्त्री भएर म चाहिँ जनता भयो भने 10 वर्षमा कायापलट भएन भने तपाईँहरूले टुँडी खेलमा आएर म टुँडी खेलमा आउँछु, गोली हानेर ठोकेर मार्छु मलाई, तपाईँहरूलाई कुनैलाई पनि कारबाही लाग्दैन।
दाइ तपाईँ झट्ट हेर्दा बालेन शाह जस्तो देखिनुहुन्छ, बालेन शाहसँग फोन वार्ता भेटघाट के छ? हो दाइ, झट्ट हेर्दा बालेन जस्तै देखिनुहुन्छ, फोन वार्ता भेटघाट के छ अहिले बालेन शाहसँग?
त्यति भेटघाट चाहिँ भएको छैन, पछि भेट्ने एउटा प्रयास चाहिँ मैले गर्दैछु।
भएको छैन?
अब हुनु त ठिक छ, उहाँले काम गर्दै हुनुहुन्छ, अब बिस्तारै बिस्तारै अब भेट्ने प्रयास हुँदै।
ए भेट्ने प्रयास गर्नुभयो, टाइम दिनु भएन उहाँले?
हजुर
भेट्ने प्रयास गर्नुभयो, टाइम दिनु भएन बालेन शाहले?
होइन, मैले त्यो ठिक छ, मेरो पनि म पनि काममा यो आफ्नो देश र जनताको लागि काममा चाहिँ म कन्टिन्यू लागिरहेको छु। यो।
हस् हस्।
हामी कुनै पार्टी यता फलाना पार्टी राप्रपा यता यो कुनै पनि पार्टी होइनौँ, तर हामी राष्ट्रको पक्षमा हौँ।
हामी भनेको देशका राष्ट्रभक्त, केराका चाम्चा काटेर दुश्मनका टाउका काटेर आर्जेको मुलुक हो।
नेपाल भनेको हाम्रो देश हो। त्यो भएको
कसैको भारत जस्तो भारतले उपनिवेश बनाउन सक्छ तर हाम्रो देशलाई उपनिवेश बनाउन सकेन।
कारणले गर्दा हामीसँग यस्तो किसिमको हुँदैन।
त्यही भएर हाम्रो त्यो वीर गोर्खालीको देश हो।
शान्तिपूर्ण हुन्छ आन्दोलन, शान्तिमा जे पनि हुन्छ, त्यो भएको कारणले गर्दा सफल हुन्छ।
त्यो शान्तिपूर्ण तरिकाले यो आन्दोलन सफल हुन्छ, सन्दीपले भिसा पाउँछन्, यसमा हामी ढुक्क छौँ।
यदि भिसा प्राप्त भएन भने यो आन्दोलनले जे पनि लिन सक्छ, त्यस्तो जिम्मा सरकारले लिनुपर्छ।
अनि शान्तिपूर्ण भन्नुहुन्छ, जे पनि लिन सक्नुहुन्छ भन्नुहुन्छ।
शान्तिपूर्ण गर्दा गर्दै भएन भने अन्तिम विकल्प त्यही गर्नुपर्ने हुन्छ।
विकल्प त्यही हो। आन्दोलन शान्तिपूर्णै भएको छ, माननीयज्यूले पनि शान्तिपूर्णै गर्ने
मेरो अनुरोध त
हाम्रो
भन्नुभएको छ।
शान्तिपूर्ण नै हो, मेरो अनुरोध शान्तिपूर्ण नै हो
हजुर,
मान्यज्यू पनि आउनु,
है।
मान्यज्यूले भनेको पक्षमा हामी ठाडो पक्षमा छौँ, तर
उहाँ जस्तो राष्ट्रभक्त ज्ञानेन्द्र शाही जस्तो राष्ट्रभक्त व्यक्तित्व आउनुपर्छ।
उहाँको ठाडो सपोर्टर हो, तर पार्टीको हिसाबले होइन है, पार्टीको हिसाबले चाहिँ होइन।
आज अरू मान्यज्यूहरू कति घरमै बसेर भत्ता खाएर बसिरहनु भयो, तर मान्यज्यू देशभक्त मान्यज्यू हाम्रो ज्ञानेन्द्र शाहीज्यू आएर यहाँ आएर आन्दोलन गरिरहनु पर्छ।
उहाँले अरू सांसद हेर्नुहोस्, अहिले अरू सांसद हेर्नुहोस्, घरमा सिरानी हालेर सुतेर बस्या होलान्, अर्को यसरी सुतेर बस्या होलान्, तर उहाँले चाहिँ देशमा एउटा राष्ट्रको खेलाडीको लागि परिचित दिलाउनको लागि जुन त्याग गर्नुभएको छ, जुन सांसदको हैसियतले पनि आन्दोलन जब सडकमा आउनु भएको छ, त्योले चाहिँ उग्र रूप लिन्छ।
यो देशका लागि राष्ट्रभक्तिको कुरा हो, राष्ट्रको प्रतीक त्यही भएर ज्ञानेन्द्र शाहीले सबैले सम्मान गर्नुपर्छ। एउटा कोही आउन सक्छ यसरी कोही आउन सक्छ खुल्ला रूपमा, तर उहाँ जस्तो राष्ट्रभक्तका निम्ति उति सारा आज नेपाली जनता उर्लेर आउनुभएको छ।
कुरा त्यही हो, प्रश्न छ कुरा।
यो कुरा सबैले मनन गरेर साह्रै यो देशका प्रहरी पनि यो देशका नागरिक हुन्, प्रहरी पनि नागरिक हुन्।
प्रहरीको पुग्दै पुग्दैन। अब यो शान्तिपूर्ण तरिकाले गयो भने, अब यसलाई उग्र रूप लियो भने,
यो देशलाई एउटा नयाँ उचाइको मार्गतिर डोर्याउनको निमित्त पनि हाम्रो प्रहरी दाजुभाइहरूको पनि महत्त्वपूर्ण भूमिका
शान्तिपूर्ण भन भने यहाँनिर अस्ति बालुवाटार खेतमा बालकुमारीमा जे भयो नि घटना, त्यो भएको कारणले गर्दा यहाँ आन्दोलन ठुलो त्यो किसिमको हुँदैन, शान्तिपूर्ण आन्दोलन हुन्छ।
हुँदैन।
डराउनु भएको छ तपाईँहरू?
जबसम्म माग पुरा हुँदैन तबसम्म यी सरकारमै धरना ठक्ने हो, कुरा प्रश्न छ।
जबसम्म सन्दीपले भिसा पाउँदैनन् तर तबसम्म हामी यहाँ बस शान्तिपूर्ण आन्दोलन छ।
विद्यार्थीको हैसियतले भन्दा है, पार्टीको हिसाबमा हामी पार्टीमा लागेको चाहिँ होइनौँ नि फेरि।
यदि शान्तिपूर्ण हामी पार्टी कुनै हामी कुनै पार्टीमा पनि होइनौँ,
भाइहरू म अलि ढिलो ढिलो आएँ, अब अलि जोस जाँगरै देख्छु युवाहरू होइन, भर्खरको युवाहरू।
हजुर हजुर,
खास के हो यो, के हुँदैछ यहाँ अहिले?
यहाँ अब अहिले भनेको नेपालको राष्ट्रिय खेलाडी राष्ट्रलाई चिनाउने सन्दिप लामिछानेको जब भिजा अमेरिकी एम्बेसीले जब भिजा दिएन, त्यो विरुद्धको आन्दोलन हो। आन्दोलन शान्तिपूर्ण हुन्छ।
ओहो,
यदि यो शान्तिपूर्ण आन्दोलनलाई कसैले चाहिँ नि यहाँ आएर हाम्रो जुन माग छ नि त्यसलाई चाहिँ नि पुरा गर्न सकेन भने यहाँ जे पनि लिन सक्छ।
तपाईँहरूको माग के के छ?
हाम्रो भनेको मुख्य माग भनेको सन्दिप लामिछानेलाई भिजा दिनु पर्यो।
हाम्रोमा
अरू यो ठाडो
अहिलेको
अनि यो त्यो सुन्नु न,
चुनौती हो। यो गृहमन्त्री उतापट्टि चाहिँ परराष्ट्र मन्त्री र उतापट्टि प्रधानमन्त्री पुष्पकमल दाहाललाई हाम्रो ठाडो चाहिँ चुनौती
अनि अमेरिकाले भिजा चाहिँ सडकमा आएर दिने गरे रहेछ भाइ,
होइन। हाम्रो व्यक्तिगत रूपमा हामीले भन्न खुलाउँदैनौँ, हामी व्यक्तिगत रूपमा होइन, त्यो भएको कारणले गर्दा हामी व्यक्तिगत परिचय खुलाउँदैनौँ।
हाम्रो व्यक्ति, हामी कुनै पार्टी पनि होइन, हामी कुनै पनि होइनौँ, तर यो अहिले जुन अमेरिकी राजदूतावासले हाम्रो देशको एउटा गौरवमय खेलाडी जसले चाहिँ
तर मैले यो विषयलाई विषय केन्द्रित हुनु पर्यो नि,
विश्वकपमा सर पुर्याउनका निमित्त सन्दीपको ठुलो भूमिका रहेको छ। त्यसैले सन्दीपलाई भिसा दिनुपर्छ। देशलाई अमेरिका चाहिँ डराएको होइन, सडक होइन,
होइन? सडकमा आएर भिजा देला त अमेरिकाले भने
होइन।
त्यसलाई चुनौती दिनु पर्यो नि त।
हो।
प्रधानमन्त्रीले त्यसको लागि सहयोग गर्नु पर्यो, कुटनीतिक पहल गर्नु पर्यो।
हो,
उतिकै हावा भरमा भनेर हुन्छ त।
प्रधानमन्त्री चाहिँ दुनियाँ सेक्युरिटी गार्ड परिचालन गरेर त भन त
त्यही त, त्यो पहल त हुँदै थियो होला, त्यो पहल त हुँदैछ भनेको छ सरकारले पनि।
अहिले सुन्नु, तपाईँले पनि अहिलेको खेलकुद मन्त्री को छ तपाईँलाई थाहा छ?
तपाईँहरू सडकमा हुनुहुन्छ हो।
खेलकुद मन्त्री पनि युवा छ, गृहमन्त्री पनि युवा छ, प्रधानमन्त्री पनि हुनुहुन्छ, तर पनि कुटनीतिक पहल केही गर्न सकेको छैन, लाचार भएर हेरिरहेको छ।
हो। मुख्य माग भनेको
यसमा हाम्रो यो ठाडो चुनौती हो।
ए भनेको अहिलेको गृहमन्त्री पनि केही चलेन?
अहिलेको गृहमन्त्री पनि यो पुलिस प्रशासन के लागि पुलिस यो देशको नागरिक होइन, देशलाई एउटा उचाइको मार्गतिर डोर्याउनको निमित्त पुलिस उहाँहरूले पनि सहयोग गर्नु पर्यो हामीलाई।
पुलिससँग हाम्रो दुश्मनी होइन नि त, पुलिसलाई केही गरिँदैन, तर आन्दोलन शान्तिपूर्ण हुन्छ।
उहाँ हाम्रो शान्तिपूर्ण आन्दोलन हो, तर हाम्रो शान्तिपूर्ण आन्दोलनलाई पनि भयानक बनाउन खोज्छ भनेदेखि हामी अन्तिम विकल्प भनेको हामी हिंसात्मक हुन पनि सक्छ।
तर माग पुरा चाहिँ हुनु पर्यो। यदि माग पुरा भएन भने अन्तिम विकल्प भनेको तोडफोडै हो।
त्यो पनि
सन्दीपसँग तपाईँहरूको आशा अपेक्षा चाहिँ के हो तपाईँले भन्नु?
हामी सन्दीपलाई वास्तवमा भन्यो भने हामी सन्दीपलाई व्यक्तिगत रूपमा चिन्ता पनि चिन्दैनौँ, तर राष्ट्रको हिसाबले हेर्दा, राष्ट्रको हिसाबले हेर्ने, राष्ट्रले चाहिँ हामीले चिनाउनको हाम्रो राष्ट्रलाई चाहिँ विश्वमा चिनाउन गरेको योगदानको कदर गर्दै उहाँको पक्षमा हामी व्यक्तिगत रूपमा हामी चिन्दैनौँ।
उहाँले विकेट झार्नुहुन्छ, उहाँले विकेट झार्नुहुन्छ।
प्रश्न कुरा हो
भनेको सन्दीपले दिएको योगदानको कदर गरेर तपाईँ सडकमा हुनुहुन्छ,
योगदानको लागि मात्रै हो हामी।
तर उहाँको योगदानलाई राज्यले कदर नगरे हो त्यसो भए अहिलेको अवस्थामा?
हो, राज्यले कदर नगर्नु, राज्यले चाहिँ दिन प्रतिदिन विरोध गर्नु, त्यही पनि जनता उर्लेर आउने, 77 जिल्लाकै उतापट्टि युवा उर्लेर आउने हो भने सरकारले चाहिँ यसको यो हाम्रो माग पुरा हुन सक्ने सम्भावना उच्च हुन्छ।
यो देश
यो भिजा नआउनु कारण चाहिँ तपाईँलाई के हो जस्तो लाग्यो हो खासमा?
भिजा नआउनु कारण भनेको नेपाली विदेशी अमेरिकाको गुलामी बन्नु हो। त्यो भएको कारणले गर्दा
जब चाहिँ एमसिसी पास भयो त्यस दिनदेखिबाट नै यो देश चाहिँ अमेरिकाको गुलामी भइरहेको छ। अमेरिकाको गुलामी यदि एमसिसी पास नभएको भएदेखि यो देशले केराका दाम्चा काटेका दुश्मनका टाउका काटेर आज
अमेरिकाको गुलाम बनेर काम छैन। हामी नेपाली भनेको वीर गोर्खालीका सन्तान हौँ र वीर गोर्खाली भएको कारणले गर्दा वीर गोर्खाली नै भएको कारणले गर्दा हामीले चाहिँ नि हाम्रो देश अमेरिकामा उतापट्टि 1508मा इतिहास सुरु हुनुभन्दा अगाडि हाम्रो चाहिँ नि यतापट्टि चाहिँ नि मानदेव लगायत विभिन्न चाहिँ नि उसले सुरुवात गरेका थिए।
एकजना बोल न।
त्यो भएको कारणले गर्दा हामी कुनै पनि देशसँग उतापट्टि दुश्मनी होइन, तर अमेरिकाले हामीलाई देशलाई हेर्ने दृष्टिकोण फरक हुनु पर्यो।
यहाँ आज
हामी कसैको गुलामी बन्नु सक्दैनौँ।
अब के हुन्छ? अब भिजा यदि सडकमा आउँदा पनि भएन होइन, अब सरकारले पनि भिजा दिन सकेन, अमेरिकाले पनि बताएन भने के हुन्छ?
हजुर, यदि सरकारले भिजा दिएन भने यो आन्दोलनले चाहिँ अमेरिकाले भिजा दिएन, सरकारले हेलचेक नै गरौँ।
सरकारले भन्दा नि अमेरिकाले।
मुख्य रूपमा प्रधानमन्त्री र खेलकुद मन्त्री र परराष्ट्र मन्त्रीलाई चाहिँ खुल्ला चुनौती छ सन्दिप लामिछानेलाई भिजा दिए। यदि भिजा नदिएको खण्डमा
ए भनेको तपाईँ जस्तो युवाको खुल्ला चुनौती प्रधानमन्त्रीलाई, ओहो डर लाग्दैन?
खुल्ला चुनौती हो। ठाडो, हामी ठाडो विरोधी हौँ। ल,
कसरी?
जनताको बोली बोक्ने भन्दा नेपाली नागरिकलाई ठोक्ने प्रवृत्ति यहाँ भइरहेको छ।
हामी कुनै पनि राजनीतिक दलको झोली बोकेका होइनौँ।
यस्तो प्रवृत्तिलाई हामीले अन्त्य गर्नुपर्छ। हामी कुनै राजनीति, हामी जनताको बोली बोकेर हिँडेका मान्छे हौँ। सन्दीपलाई भिसा दिनुपर्छ। यो देशलाई एउटा नयाँ उचाइमा डोर्याउनको निमित्त, देशको नाम सारा संसारभरि फैलाउनको निमित्त सन्दीपले विश्वकप खेल्नुपर्छ। किनभने उसले विकेट झारेर भोलिको दिनमा हाम्रो देशलाई नयाँ देशहरूमा चिनाउने भएकाले उसको योगदानको हामी सारा नेपालीले कदर गर्नुपर्छ।
उसको योगदानको कदर गर्नुपर्छ होइन?
77वटै देशबाट क्रिकेट प्रेमी युवाहरू अब जाग्नुपर्छ, सन्दीपलाई भिसा दिलाउनुपर्छ। यो हाम्रो मेन उद्देश्य भनेको सरकारलाई चुनौती हो। यदि सरकारले राम्रोसँग कुटनीतिक पहल गर्ने हो भनेदेखि आन्दोलन सकिन्छ।
गर्ने हो भने यो आन्दोलन सकिन्छ। यो आन्दोलन हामी आउँदैनौँ।
सन्दीपले भिसा
हामी कुनै पनि
होइन, सरकारले त पहल गरे हो, हामीले भन्ने छन् गृहमन्त्री के अरे खेलकुद मन्त्री आफै आफै लाग्नु भएको छ, परराष्ट्र मन्त्री आफै लागेको हो भन्ने
दिनु भनेर मात्र भन्यो भने त सर काम गर्नु पर्यो।
भनेर बोलेर हुँदैन,
कुरा
बोलेर
बोलेर हुँदैन। अरू सबै उतापट्टिबाट चाहिँ नि 275 जना सांसदमध्ये एकजना सांसद सडकमा आउने, अरू चाहिँ सिरानी हालेर सुतेर भयो त भन नि त। त्यो भएको कारणले गर्दा सबै सांसद आउँ।
ए भनेको त्यो यही माग चाहिँ 275 जनाले बोल्नु पर्यो भन्ने हो।
यो कुनै पनि पार्टीको 75 बोकाउन अनि आउन, अनि गरिसकेपछि अनि एमएसीलाई नै उतापट्टि विदेशीले गराउन।
हो, सबैले बोल्नु हुन्छ। अरू चाहिँ घरमा सुतेर भत्ता खाएर बस्ने
77 जना सांसद, एकजना सांसद यहाँ आउने, अरू चाहिँ सुतेर बसेर हुन्छ के? भत्ता मात्र खाएर हुन्छ त हुँदैन नि त। त्यो भएको कारणले गर्दा आउँ, सडकमा आउँ। कुनै पनि पार्टीको चाहिँ यो एजेन्डा होइन, सारा राष्ट्रको एजेन्डा हो। त्यो भएको कारणले गर्दा आएर चाहिँ यसको माग कुरा गरौँ। सांसद भएर भत्ता मात्र खाएर चाहिँ उपलब्धि हुँदैन।
ल अब अहिले यहाँ यसो हेर्ने हो भने उतापट्टि निषेधाज्ञा निषेध क्षेत्र छ होइन, तपाईँहरू यता हुनुहुन्छ, अब कतिपय नारा जुलुस गरिरहनु भएको छ, कतिपय तपाईँ हामी गफ गरिरहेछौँ।
हजुर हजुर हजुर,
अब यसरी त खै केही होला जस्तो देखिँदैन।
होइन, हाम्रो माननीय ज्यूले भन्नुभयो उहाँको कुरा, उहाँको चाहिँ वक्ताको अर्थात् उहाँको बोलीको चाहिँ हामीले कदर गर्नुपर्छ।
होइन, सरकारलाई चुनौती हो।
हामी सिधै कुदेर पुलिस भनेका पनि हाम्रै दाजुभाइ अघि प्रश्न ल्याउनु भयो। त्यो भएको कारणले गर्दा कुनै पनि चाहिँ नि आन्दोलन गरेर गरिँदैन, शान्तिपूर्ण आन्दोलन हुन्छ।
जब तपाईँले एउटा
यदि सरकारले सुनेन भने भोलि हुन्छ।
होइन, शान्तिपूर्ण आन्दोलन भन्दा भन्दै कहिलेकाहीँ अलिकति उग्र रूप पनि लिन्छ क्या, त्यो भइहाल्यो
उग्र उग्र
उग्र रूप
भने त फेरि यहाँनिर कुटाकुट हानाहान होइन,
उग्र रूप लिनु भएन।
जब सुन्नु, जब तपाईँलाई म एउटा इतिहास भन्छु,
असु ग्यास प्रहार गर्ने अनेक हुनसक्छ, के हुन्छ त्यतिखेर?
हजुर,
अब यो अलिकति शान्तिपूर्ण भनिरहँदा अलिकति अशान्ति खालको माहौल।
तपाईँलाई म एउटा इतिहास भन्छु,